नाक घोग्र्याउँदै के भन्दैछन् अर्का साम्बाङले, त्यसै भन्दै बस्दै गरिदिने।
बेला बेला अघि 3 घन्टा सघाएर जानुभयो यहाँ।
ए रड बुन्नलाई
हजुर।
बजेटले चाहिँ हामीले यो बनाउँदैछौँ होइन, यो रड किनेको त्यही बजेटले हो होइन, त्यसले गर्दा उहाँलाई डिस्टर्ब गर्नै हुँदैन।
हो।
हामी बत्ती जति दुःख हामी सहन्छौँ कि उहाँलाई हामी खुसी नै बनाउन चाहन्छौँ। यार छ हरेक आइरहन्छ, त्यसमा बस्नु सक्नु पनि ठुलो छ, मन हुनुपर्छ क्या देशप्रतिको होइन भावना।
त तिमीहरू पास, हामी पास बनाइदिइहाल्छौँ।
हामी पनि पास है,
होइन, छुट्टी हो आजलाई।
अरे त्यसै भन्छ,
अहिले धमाधम रड बुन्दै होइन निकै माथि आइसक्नु भएको छ यता।
नमस्ते सबैजनालाई, दाइहरू सबैजनालाई।
ल नमस्कार, यता म्याक्स दाइ हमर होइन,
हामी त हम्मरले पो नमस्कार। टाउकोमा टङ्ग दिँदा कसो होला,
त्यस्तो त पाइँदैन होला हौ।
त्यही भएर राखिदिएँ, त्यही नपाउनु भएर।
ल अहिले यहाँ यसरी निकै माथि आइसकेको छ। यति चाँडै यति माथि?
जादुको छडी जस्तो बनाउनु भयो दाइ तपाईँहरूले, जादुको छडी जस्तो बनाउनु भयो।
ल म्याक्स दाइ यहाँ
हामी जादुगर हो क्या,
जादुगर हो।
हिजो त्यहाँ सुन्थ्यो
अनि
भाइ बाटो छोड्यो मलाई,
होइन?
यो तरिकाले गयो भने त दाइ भोलि सकिन्छ त नि।
सकिन्छ के नसक्नु, भोलि त टाङ्नु बनाइहाल्छ।
भोलि सकिन्छ, तर हामी आधी मात्रै गर्छौँ भोलि, किनभने हामीले ढलाइ गर्दाखेरि अप्ठ्यारो हुने भयो कि यसले गर्दा, अनि हामीले त्यहाँ मेसिन राख्नको लागि यो आधी चाहिँ गर्दैनौँ।
ए ओहो है,
अब त्यो भोलि सकेर यो सकेर ढलाइको व्यवस्थाको लागि हामी जान्छौँ।
भनेपछि ढलाई हाफ हाफ गर्दै गर्ने होइन दाइ?
त्यस्तो गर्नुपर्ने रहेछ। त्यो सकभर यहाँनिर चाहिँ राखेर गर्नुभयो सजिलो हुन्थ्यो, भ्याउ हुन्छ भनेर अब यतिसम्म चाहिँ बुन्नु
हजुर। अब ढलाई गर्दा यो अब यहाँ कटेजमा जानेहरूलाई अलिक समस्या हुन्छ कि के छ दाइ?
पर्दैन।
पर्दैन है यो बाटो छोडेर?
हामी यहाँदेखि उता एक प्लट गर्छौँ होइन, त्यहाँदेखि यहाँबाट पार्टिसन गर्छौँ, पार्टिसन ढलाइ हुन्छ।
हजुर।
पार्टिसन ढलाइ भएपछि यो लाइन खुल्लै हुन्छ, यस्तै हुन्छ, अनि यता गर्दा उतापट्टि हुन्छ।
ए
ए
त्यो हामी उहाँलाई डिस्टर्ब गर्दैनौँ। त्यो हामीले
कटेज जानेलाई डिस्टर्ब छैन।
अब गर्नु भएन नि, बिचरा यस्तो मिठो खाना खुवाउनुहुन्छ है, सुकाउनु कहाँ डिस्टर्ब गर्नु।
हो हो
अर्को कुरो यति राम्रो राम्रो ग्राहकहरू त्यहाँ चाहिँ नि घुम्न आउनुहुन्छ पर्यटकहरू होइन, उहाँले दिएको बजेटले चाहिँ हामीले यो बनाउँदैछौँ होइन, यो रड किनेको त्यही बजेटले हो होइन, त्यसले गर्दा उहाँलाई डिस्टर्ब गर्नै हुँदैन।
हो हो।
हामी बत्ती जति दुःख हामी सहन्छौँ कि उहाँलाई हामी खुसी नै बनाउन चाहन्छौँ।
र अब भोलि रड बुन्ने काम सकिन्छ एक लट?
यो एक लट चाहिँ सकिन्छ, अब नेक्स्ट लट अन्तिममा चाहिँ एउटा रहन्छ र एक दिनमा बुनिसक्ने तरिकाले छोड्छौँ र एक दिनमा ढलाइ गरिसक्ने तरिकाले छोडिरहेको छौँ। त्यस्तो हुन्छ,
भनेपछि ढलाई 2 दिनमा सक्नुहुन्छ, दुई चरणमा?
सकिँदैन दुई चरणमा, तर दुई दिनमा चाहिँ होइन, दुई चरण रड बुन्ने पनि दुई चरण, ढलाइ पनि दुई चरण, तर सकिने चाहिँ होइन।
ए र अहिले रड बुनाइ के कारणले यति छिटो दाइ? यो हुन्छ नि सबैजना लागेर हो कि
यो हातले होइन,
है?
हिजो त आधीसम्म मात्र बुन्नु भएको आज त होइन?
धेरै तल नि, धेरै तल
धेरै तल
धेरै तल नि, धेरै
छ त्यस्तो हो।
छाड्नु भएको थियो कि?
हिजो पनि बुनिन्थ्यो होला, हिजो चाहिँ के छ सबै कुरो म्यानेज गर्नु पऱ्यो नि त, अब रड बङ्गाउनु पऱ्यो, हरेक खोज्नु पऱ्यो, बङ्गाउने कहाँ छ के कहाँ छ होइन, तार काट्नु हरेक गर्नु पऱ्यो।
ए अँ हजुर हजुर, मगाउनु पऱ्यो, मिलाउनु पऱ्यो होइन।
तर हिजोको कुरो चाहिँ आज मेलो लागिसकेको थियो कि हिजो नै, त्यो भएर आज सजिलो भयो। त्यस्तो आजभन्दा भोलि छिटो सकिन्छ।
ल यता यता आउनु न, ल उहाँलाई बाटो देऊ।
त्यसले गर्दाखेरि यो
हामी यहाँ म्याक्स दाइसँग पनि जानकारी लिँदैछौँ होइन। ल यसरी
हाम्रो यस्तो बोजू हेर्नु त, उहाँ घुम्न आउनु भएको रहेछ। ओहो,
अलिकति छ है, अब बाटो अलिक सहज छ है।
त्यसो छ, हाम्रो कुरो छौँ त्यसरी
कहाँदेखि आउनुभयो तपाईँहरू?
हजुर
गर्दैछौँ। सजिलो चाहिँ छैन। अब यहाँ माथिबाट त्यो चाहिँ मसला बोकेर उहाँ पुऱ्याउनु, खोटाङबाट धरान झरेको जत्तिकै छ झर्नु चाहिँ, तर पनि ढलाइमा चाहिँ हामीलाई धेरैले साथ दिनुहुन्छ भन्ने आश गरेको छु।
हजुर है
र मेरो साथले हिजो बुन्दै गर्दाखेरि ढलाइको बेला चाहिँ समन्वय गर्नु है, मलाई खबर गर्नु भन्नुभएको छ।
हजुर।
त्यसको मतलब उहाँले पनि उही फेसबुकमा दिइहाल्नुहुन्छ नि, फेसबुकको त्यो सकिगयो नि।
त्यो दिन त अब श्रमदातालाई आह्वान नै गर्नुपर्छ कि दाइ
त्यही हो, मेरोको भनाइ पनि त्यही होला।
है?
त्यही हो नि त, मेरो साहबले भनेपछि त सकिगयो नि। मलाई विष्णु थाम्देन सरले भन्नुहुन्थ्यो क्या, चिन्नुहुन्छ नि विष्णु थाम्देन, उहाँ एक पार्टीको व्यक्ति हुनुहुन्छ।
हजुर।
अनि के भन्नुहुन्थ्यो भने जहिले मेरोको विरोध गरिराख्नुहुन्थ्यो, अनि थाम्देन सर के हो जहिले विरोध मात्रै गराउनु भएको त मेरो सब गर्नुभएको छैन र मेरोको पछि हामी पनि छौँ, गरिरहेको छौँ त हौ, हामीलाई अब भने होइन हो, मैले विरोध कहाँ गरेको छु र, मैले समन्वय भूमिकामा तर उहाँले बुझ्नुहुन्न भन्नुहुन्थ्यो क्या है। अनि तर म्याक्स सर हजुर सानोतिनो पार्टी त सक्नुभयो मेरो साहबले भन्नु, किन ए अब म एउटा पार्टीको मान्छे, अब मेरो साथी कार्यकर्ता साहबलाई मिटिङ छ है भनेर फोन गर्छु, म भ्याउँदिनँ हौ आज त यस्तो काम छ भन्नुहुन्छ, तर मेयर साहबको एउटा स्ट्याटसको भरमा कहाँ कहाँ विरोध रोक्नु पुग्नुहुन्छ अरे।
मेयरको इस्टा चाहिँ काफी छ कि दुःख लाग्यो तामदेन सरलाई पनि, किन फेसमा लेखिरहनुहुन्छ भनेको एउटा पीडा हुँदो रहेछ, त पीडा व्यक्त गरेर कार्यकर्ता सबै मेयर साहबको चाहिँ नि अब श्रमदानमा है।
हो हो,
अनि मिटिङ बसेर चिठी लेख्दा होइन, फोन गर्दा पनि म त बिजी छु भनिदिने, श्रमदान चाहिँ पुगिरहने,
कार्यकर्ताहरू सबै धरान बनाउन व्यस्त होइन, छलफलमा कोही आएन।
धरान बनाउन व्यस्त होइन। त्यस्तै होला, त्यो दुःख व्यक्त गर्नुभयो बिचरा। ठिक छ, एकदम एकदम अग्रज साथी हुनुहुन्छ, राम्रो हुनुहुन्छ, खुसी लाग्छ। तर त्यस्तै हो, सहकार्य सहमति गरेर अगाडि बढ्नुपर्छ। उहाँ पनि धरान बनाउने अगाडि बढ्नु भएको छ, हामी धरान बनाउने अगाडि बढेका छौँ।
हजुर,
विरोधाभासले केही पनि हुँदैन, सबै यसरी चाहिँ नि अग्र पङ्क्तिमा आएर काम गर्नै पर्छ जस्तो लाग्छ मलाई।
यसरी काम गर्दै गर्दा हिजो अचानक मेयर हर्क साम्पाङ होइन आएर धमाधम रड बुन्न थाल्नुभयो होइन,
उहाँको त्यही कुरोले त हामी यसरी एकजुट भइरहेछौँ त। यो काम गर, त त्यो गर, यसो गर्नु पर्थ्यो, त्यसो गर्नु पर्थ्यो, ए त्यो गरिस् गरिस् भन्ने उहाँको चलनै छैन। के हुँदैछ, राम्रो हुँदैछ, आफूहरू भ्याट्टा पसिहाल्ने हो, जाने कुरो सिकाउने, नजाने कुरो सिक्ने हो कि।
सिक्ने हो। हो हिजो,
म मेयर हो, यसो गर भन्ने, यो कसरी बुन्ने हो, कसो गर्ने सिक्नुभयो, बुनिहाल्नु हो, त्यो हो नि त तरिका भनेको।
हो हिजो होइन, हो हो,
त्यसले नै मन छुने हो कि।
तपाईँले पनि सिकाउनु भयो होइन?
म त गुरु, उहाँको रड बुन्ने म त गुरु दक्षिणा थाप्ने भएपछि
उहाँको त्यही कुराले नै होइन तपाईँहरूलाई चाहिँ प्रभावित बनायो भनौँ न होइन।
त्यही हो नि,
अब म मेयर हो भनेर उहाँले अब होइन तपाईँसँग सिक्न नखोजेको भए त त्यो कुरा आउँदैन थियो नि त।
आउँदैन थियो। अर्को कुरो अफिसको टाइम, अफिसबाट आएर त्यो चाहिँ नि अफिसकै कपडामा एउटा चाहिँ नि फोहोर मैला, एउटा हो नि त, धुलै मैला छ नि त, रडको धुलो होइन, खियार छ, हरेक आइरन छ, त्यसमा पस्नु सक्नु पनि ठुलो छ, मन हुनुपर्छ कि देशप्रतिको
हो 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 हो
गरौँ गरौँ लागिरहेको छ।
होइन भावना चाहिँ हुनु पऱ्यो कि, मायाको भाव हुनुपर्छ, त्यो चाहिँ उहाँसँग छ क्या। नभए उस्तै भए यस्तो बुनेको एकछिन ल ठिक छ है, राम्रो छ है, ल है भन्दै चिया खानै जाने हुन्थ्यो होला नि त, अथवा दुईजना गफ गर्दै गर्दै यसो छ यसो ए ल है गर्ने हुन्थ्यो होला।
हो हो
तर होइन, सट्ट आउनुभयो, ठ्याक्क बस्नु, बुन्नुभयो, सिक्नुभयो, जानुभयो, ल है म हिँडेँ भन्नुभयो। अन्तिममा शब्द त्यहाँ ढलाइ गर्दा समन्वय गर्नुपर्छ भन्नुभयो। त्यो शब्द भनेको भोलि ढलाइ गर्दा भन्नु, म चाहिँ नि छु भन्नुभयो, त्यो बुझिन्छ।
हो हो, मलाई पनि सूचना आओस् है होइन,
सूचना आओस्, म चाहिँ फेस इसारा हालिदिन्छु, आइहाल्छन् मान्छे भने
भ्याउनु हो भने उहाँ पनि कुद्दै आइहाल्नुहुन्छ।
आउनुहुन्छ, आउनुहुन्छ, आउनुहुन्छ।
त्यही भएर पनि तपाईँहरूलाई चाहिँ हरेक यो अब जे कुरा थाल्नुहुन्छ नि त्यो चाहिँ पुरा गर्नलाई सहज भइरहेछ है दाइ।
के हो बाई बाई हो?
र हामी त्यो पनि हाम्रो टिमै त्यस्तो छौँ कि थाल्दैनौँ, काम गरेपछि सुरुवात गरेपछि अन्तको रिजल्ट दिएरै छोड्छौँ। त्यो चाहिँ हाम्रो एउटा नराम्रो पक्ष होला।
त्यसलाई चाहिँ नराम्रो पक्षमा होइन दाइ।
उल्टो हो र।
त्यसले त दुःख पाइन्छ त कहिलेकाहीँ।
र आजको खानपिनको पनि कुराकानी गरौँ न दाइ, के भयो आज तपाईँहरू मार्फत?
ए आज त हाम्रो त्यही दाताहरूकै बजेट हो।
हजुर,
अनि त्यो आज पनि एउटा दाताले दिनुभयो चाहिँ नि, युकेबाट आउनुभएको रहेछ, अस्ति मेरो सर युकेमा भेट्नु भएको रहेछ। अनि उहाँले पनि के खुवाउँ भन्दै हुनुहुन्थ्यो, यताउता गरेर अनि भरे 5000 रुपियाँ छोड्नुभयो।
ओहो,
इटरी निवासी राम खजुम सर अहिले युके बस्नुहुन्छ। मेरो ससुराली नै पऱ्यो, खजुम नै मेरो श्रीमती खजुम हो। तर लामो गफ गर्नु फेरि 5 मिनट ढोक्नुपर्छ भनेर डराएँ, गफ लामो गरेर 5000 छोडेर जानुभयो। अनि हामीलाई सब 20-30 हजार भयो, त्यो खाँदै बस्छ नि। भोलि चाहिँ खोइ त टहराबाटै खुवाउनुहुन्छ अरे यस भन्ने सुन्दैछु, कता कुनबाट हो, आखै कुनबाट छुट्नु भएको होला कोही।
ए फेरि पनि टहरा। ए
सबलाई माया गर्नुहुन्छ कि कामलाई माया हाम्रै सबलाई।
11वटा टहराले अस्ति 6वटाले,
हजुर,
एक नम्बर
अब बाँकी 4 11।
टहरा होइन, 5 स्टार होटल हो।
ए 5 स्टार।
हाम्रो लागि त
5 स्टार
5 स्टार।
यहाँ राखेको छ उहाँलाई पनि,
टहरा टहरा
ल
अनि अघि भन्दै थियौ नि
भनेर होइन, 5 स्टार भनेर
हजुर,
कति छिटो काम भयो भन्दै थियौ नि, हाम्रो अनुबहिनी पसेपछि त
राख्नेको
यहाँ आउनु सकिन्छ।
मेलो त कहाँ गयो गयो नि।
चेलीहरूको कारण हो,
चेलीहरू त छोड्यौँ न, हामीलाई बाइपास के अरे पाखा लगाइसक्यो क्या।
चेलीहरू त दाइहरूलाई साइड लगाइसक्नुभयो।
अब घर बनाउने को को हुनुहुन्छ?
म
अँ
र बुन्ने चाहिँ सबै यहीँको हुन्छ
सम्पर्क
होइन घर पनि बनाउँछौँ।
हो नि त।
ऊ हेड मिस्त्री उपर हुनुहुन्छ, हेड मिस्त्री उनीहरूलाई हाम्रो ग्रुपमा हालिहरी खतरा नि हो।
रड बुन्ने टोली
उहाँलाई यसो भनेपछि उहाँले देखाउनुहुन्छ नि, टेकी ठोकिदिइहाल्छ।
है
के को पिराइलो है, सजिलो छ।
आउनुहोस् आउनुहोस् दादा,
काम मनले गरेपछि सबै कुरो केही पनि गाह्रो छैन के, जहाँ मनले गरिँदैन त्यहाँ चाहिँ एकदम गाह्रो हुने हो, त्यो रहेछ है।
है मन। ल धन्यवाद दाजु, ल जानकारीको लागि।
हुन्छ होला
यहाँ रमाइलो छ, यहाँ आउने जानेहरूसँग पनि कुराकानी है,
रमाइलो तर त यसरी काम गर्छौँ त, बिरमाइलो भए काम गर्छौँ,
साह्रो रमाइलो अरे दाजु
है रमाइलो भएर नै अरे यहाँ।
बिरमाइलो भएदेखि यसरी भेट हुन्थ्यौँ यहाँ हामी।
है।
कहाँ कहाँ नाक घोग्र्याउँदै के भन्दैछन् अर्को साम्पाङले, त्यसै भन्दै बस्दै गरिदिने। पुङतामे आन्दोलन कति हिँड्यो हिँड्यो नि, अब छोडिदिएको।
अब नजाने
यस्तो नाथे आन्दोलन त कति हिँड्यो हिँड्यो, झन्डै झन्डै तातो पनि खाइयो।
जति बेल्नु छ आज
त्यसका बाद
ओहो, अब चाहिँ भयो,
भयो बाइपास। अब कान पक्रेको,
अब चाहिँ कान पक्रिनु भयो अरे यता दाइले। अब के पक्रिने दाइ?
अब औजार
हँसिया, हतौडा, औजार?
औजार औजार।
औजार पक्रिने, जे जे आइपर्छ त्यही त्यही पक्रिने।
औजार।
अब म चाहिँ धेरै जसो फेरि ऊ हमर पक्रिन्छ है, ढुङ्गाको गिटी उठाउनुपर्छ नि त।
ओहो, ढुङ्गा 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 फुटाउन चाहिँ एकदमै दह्रो दाजु हुनुहुन्छ।
तर बल त होइन, यसो आइडिया
आजलाई मैजारा गरियो।
ल आजलाई मैजारो, आजलाई मैजारो भनेको चाहिँ अब सक्दै हुनुहुन्छ यहाँ अनु बहिनी। ल नमस्कार अनु बहिनी।
तपाईँसँग त काका भने
ल के छ हौ, के गर्दै हुनुहुन्छ अनु बहिनी यहाँ?
ठिक छ।
तपाईँले गर्दा अरे नि त आज यहाँ डङडङ।
होइन, दाजुहरूले भन्नुभएको नि, दाजुहरूले उहाँसम्म ल्याइसक्नु भएको नि, यसो आज चाहिँ खाना
हजुर
होइन, हातमा काँधमा काम भयो नि त, उहाँहरूले उ गर्दाखेरि छिटो भयो क्या।
खाने टाइममा दिदी हुनुहुन्छ अनि यसो सघाइदिउँ भनेर के।
है, आउँदो रहेछ है,
हजुर, अब तिमीहरू यहाँ एकैछिन गर त तिमीहरू पास,
यहाँ लागिसकेपछि आउँदो रहेछ, बाहिरबाट हेर्दा चाहिँ नआउने होइन, यहाँ टेकिसकेपछि आउने।
हामी पनि पास है।
हामी पास बनाइदिइहाल्छौँ।
होइन, छुट्टी हो आजलाई।
अरे त्यसै भन्छ,
ल आजलाई चाहिँ सक्दै हुनुहुन्छ र आजको अनुभव सेयर गरिदिनु न
त्यही त अलिकति त बनिन्थ्यो होला।
कति रमाइलो भयो नि आज दाइहरूसँग काम गर्नु पाउँदा आनन्दै आएको होइन।
है।
अनुभव त के हो, आज एकदम शीतल छ, रमाइलो भइरहेछ।
यो पहिलोचोटि नै होला नि त होइन कि कसो यो रड बुन्ने?
अब रड बुनेको मैले फर्स्ट टाइम, तर एकदम रमाइलो हुँदो रहेछ। यसले बुन्नु पर्दो रहेछ भन्ने थाहा थिएन, यस्तो पो रहेछ। यसको नाम के हो दाजु?
यसको नाम के हो यता?
नाम भनिदिनु नि। हुप
हुप। ल यता काकालाई सोध्यौँ।
हुप भनेको
हुप, हुपले कस्ने रहेछ होइन
रडको पाम टुइक्कै घुमाइदिनु भएको छ दामी।
है। ल अनु बहिनीको आजको कुरा पनि सुन्यौँ आज उहाँको पहिलोचोटि। ल आजलाई चाहिँ सक्दै हुनुहुन्छ होइन।
हजुर, आजलाई सकेछ।
ल कस्तो रह्यो आजको काम, विशेष गरी रड बुन्ने?
आजको काम रमाइलो।
रमाइलो है।
हजुर
र सबैजना यहाँ अब यो श्रम गर्न भनेपछि सबैजना औजार बोकेर होइन धमाधम धमाधम गर्दा यति चाँडो यति माथि आइपुग्नु भयो।
हजुर, आज 8 दिन भयो भन्छ, तर म चाहिँ अलिकति आफ्नो कामको व्यस्तताले गर्दाखेरि म 3 दिन मात्र भएको छ।
हो, आफ्नो कामसँगै होइन, अरू त आइराख्नु भएको छ नि, तपाईँ भ्याउँदा आइराख्नु भएको छ यो।
हजुर, हाम्रो टिमबाट अलिकति कमी नै गरिरहेको छु। टिममै पनि अलिकति म त्यही खालको छु नि त, त्यही भएर।
हजुर हो हो हो, आएपछि कडा जान्छ होइन, तर अब भ्याएको सम्म चाहिँ आइराख्नु भएको छ।
हजुर हजुर
अब श्रम भनेको त्यही हो नि त होइन, भ्याउँदा आउने हो, लागि परी भन्ने छैन।
हजुर, त्यही हो, भ्याउँदा आउने हो। उहाँले कसैलाई पनि आइज भनेर बोलाउनु भएको छैन जबरजस्ती होइन, आफ्नो सो इच्छाले आउने हो।
हो हो हो
तर आफ्नो व्यस्त हुन्छ है।
हो हो
अब 6 दिन पेटै भन्नुभएको छ, म त्यसैको लागि पनि अलिकति आउनु सकेको छुइनँ।
हो, पेटकै लागि व्यस्त हो, भ्याएको टाइम चाहिँ दिनुभएको छ।
त्यसले गर्दा भ्याएकै बेला आइहाल्छु म, त्यही हो। हजुर हजुर
र विशेष गरी अब यो वेलकम कटेज जाने बाटोमा होइन जति टाइम भ्याउनु भएको छ, समय दिइराख्नु भएको छ, र यो कस्तो बन्दैछ ल भनिदिनु त एकपल्ट, तपाईँहरूले नै तयार गर्दै हुनुहुन्छ।
हजुर हजुर, यो तपाईँको हाम्रो डम्बर सरले भन्नुभएको छ एकदम राम्रो बलियो भएको छ, तपाईँको सोलिङ पनि राम्रो छ अरे, रड पनि राम्रो छ भनेपछि उहाँले नै भनेपछि हजुर डम्बर सरले अनि राम्रै भइरहेछ, त्यही भन्नुभएको छ सरले।
इन्जिनियर डम्बर सर होइन त? हजुर, इन्जिनियरको निगरानीमा हुनुहुन्छ नि त होइन तपाईँहरू?
हजुर हजुर, उहाँले पनि आएर बेला बेला अघि 3 घन्टा सघाएर जानुभयो यहाँ।
ए रड बुन्नलाई?
हजुर हजुर, उहाँले सबै आइडिया दिए, यसो यसो गर्दा छिटो हुन्छ भनेर।
ओहो ल
ए त्यही भएर छिटो भएको के हो दाजु?
हजुर त्यही भएर। हजुर, यो सुरुमा बेस बनाउनु गाह्रो हुन्छ, बेस बनेपछि अलिक जे पनि सजिलै हुन्छ।
ल एकदमै। ए बेस चाहिँ अलिक गाह्रो।
जहिले पनि अब बेस बनाउनु गाह्रो, बेस बनिसकेपछि अलिक छिटो पनि हुन्छ, सजिलो पनि हुन्छ। बेस बसाउनु अलिक गाह्रो हुन्छ।
ल धन्यवाद है
हस् हुन्छ।
हुन्छ दाइ, हाम्रो दाइ उदय दाइ।
उहाँलाई। ल उदय लिम्बू, अब साइनोले काका होइन
ए लिम्बू हो, लिम्बू तपाईँ।
फ्यालेर आएको
है, आज जतासुकै छरौँ, भोलि चाहिँ खाली हात।
भोलि चाहिँ के लाउनु? भान्जी बिदा भयो अब।
आजलाई बिदा।
आज गल्यो अरे सबैजना, 7 बजीदेखि गरेको हो नि।
हो हो, अनि बिहानको 7 देखि होइन गलिहाल्नुहुन्छ नि।
गल्यो नि। अब जाने सबैजना।
ल सबै सामानहरू थन्काउने कार्यक्रम हुँदैछ।
अरे लाग्यो भोलि यहाँ त ओभरल्यापिङ थुप्रै छन् सर ओभरल्याप, यतापट्टि यतापट्टि यो छोटो।
यो छुटेकोलाई होइन, यसलाई चाहिँ ए
हजुर, यो रड काट्दै जाँदा यस्तो हुन्छ है, छोटो लामो। अब खेर फाल्नु भयो भने जोड्नुपर्छ भोलि।
ल टुक्रेहरूलाई चाहिँ भोलि जोडिनेछ। आजलाई चाहिँ यसरी काम सम्पन्न भएको जानकारी दिएँ। बाटो चाहिँ यस्तो छ, आउँदै हुनुहुन्छ, म चाहिँ उकालो लाग्दैछु है। सामान थन्काउँदै हुनुहुन्छ यता। आजलाई छुट्टी होइन टेक्दै?
लगभग त्यस्तै त्यस्तै भयो।
त्यस्तो त्यस्तै भयो। आज अलिक थकान पनि भयो होला नि त दाइ है?
हत्तेरी धेरै। म त बुढो मान्छे हो।
बुढो मान्छे फलामको काम होइन, झनै गल्नु भयो।
हजुर।
यस्तो छ है। ल अहिले कुराकानीसँगै अब अहिले केही समयलाई चाहिँ अलिक गाह्रो छ है आउनलाई, तर यहाँ धेरै राम्रो बाटो बन्दैछ। आजको लागि चाहिँ काम पनि सक्नु भएको छ। यहाँ चेलीहरू हुनुहुन्छ दुईजना चेलीहरू, सँगै दाजुभाइहरू हुनुहुन्छ। अब श्रमदानबाट यो निर्माण कार्य भइरहेको छ होइन। माल मेटेरियल त अब नगरबाट हो। र अब चाहिँ म कटेजतर्फ जान्छु। ल कस्तो बन्यो तपाईँहरू पनि हेरेर कमेन्ट गर्नु। अब चाहिँ हामी यहाँ वेलकम कटेजतर्फ जाउँ। यस्तो छ यहाँ निकै दिनपछि र यसरी अब अहिले चाहिँ यस्तो छ होइन। अब यो बाटो बनिसकेपछि कस्तो हुनेछ भन्ने कुरा हो। ल यहाँ यस्तो छ है खाजाको दर रेटहरू। र अब भोलि चाहिँ कसको भनेर अब भोलि नै थाहा हुन्छ होइन, कसले दिनुभयो भनेर। अब म यति नै जानकारी दिएँ यताबारे चाहिँ, र अन्तिमसम्म हेरिदिनु भयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।